गौरवका साथ I am with Harka Sampang, Harka Sampang पथमा म छु भनेर।
करके आँखा लाउनेले हृदयमा पिरती गर्छ गर्छ रे। ए बजाउ
हर्कवाद नेपालको भूमिमा आवश्यक छ, नेपालको लागि जरुरी छ, त त्यसलाई कति वर्ष लाग्छ भन्ने कुरो मात्र हो। Harkabad is the best Bad for Nepal है। नेपाललाई चाहिने भनेको हर्कवाद मात्र हो।
अबको विकल्प भनेको पक्का हर्कपथ हो, श्रम गर्नुपर्छ। श्रम गरेन भने देश बन्दैन, यो घुसखोरी घुसपेटले चाहिँ पक्का देश बन्दैन भन्ने सबैले तपाईँले बुझिसकेका छौँ र कन्फर्म भयो, हुनु पनि हो। त्यसो भएको कारणले गर्दा हामी अब एउटै मात्रै विकल्प, हामी यही भूमिमा माटोमा जन्मियो, माटोमै विलिन हुने हो। त्यसरी माटो चिन्ह पनि राख्नु भएको छ। संस्कृत पार्टीलाई हामीले पक्का सहयोग गर्नुपर्छ, 100% सबैले सपोर्ट गर्नुपर्छ। एकचोटि सबैले परीक्षण गर्ने मौका हो यो, परीक्षण गरेर हेरौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा सबैले हामीले भोट लगाएको कि होइन? के गर्यो देशमा? सबै खैलाबाला गर्यो, सबै देशलाई लुटतन्त्रमा पार्यो, लोकतन्त्र आएन, दलतन्त्र आयो। त्यसो भएको कारणले गर्दा अहिले हामी जुनसुकै जनजाति, जुनसुकै पार्टी, जुनसुकै जात भए पनि एकपटकको लागि यो हर्क पथलाई हामीले सम्मान गरौँ, सपोर्ट गरौँ, आफ्नो अमूल्य मत चाहिँ खेर नफालौँ, दुई चोक्टा मासु र एक गिलास रक्सीमा नबिकौँ। अब बरु तपाईँ हामी सकिँदैन भने को कसले सकिन्छ, को खान सक्दैन, हामी खुवाउँछौँ। यो मेरो बाचा भयो। तर सबैले होइन, एक 20 जना 25 जना खुवाउन सक्छु म। हामी मासु र अब एक गिलास रक्सी नबिकौँ।
हर्क साम्पाङको श्रम संस्कृतिलाई उजागर गरौँ अथवा त्यसलाई अलिकति के अरे अगाडि बढाउँ भन्ने खालको हिसाबले पनि तपाईँहरू आउनु भएको छ। यसमा हामी खुसी छौँ। तपाईँहरूलाई अब दिनभरि गलेको होला, यसो खानाको व्यवस्था गरौँ भनेर हाम्रो यहाँ सौजन्य कार्यक्रम यहाँ दुई तिनजना मिलेर गर्दैछौँ। त्यसो भएकोले अलिक समय एक डेढ एक घन्टा जति लाग्ने भयो त्यो पाक्नु सक्नु है। अब यतिखेर तपाईँहरू गएर घरमा गएर पकाएर खाने कुरो पनि अलिक सम्भव हुँदैन होला। त्यसो भएले अलिकति यसो मनोरञ्जन गरौँ। अब हामी श्रम पार्टी श्रम संस्कृति भएका छौँ, अब श्रम गर्नै पर्छ। हामीले पनि श्रम गर्ने मौका दिनुहोस् है एक घन्टा ल। तपाईँ यहाँ नाचेर गाएर उफ्रेर भए पनि श्रम गर्दै गर्नुहोस्, यो पनि श्रम नै हो है त। धन्यवाद।
म चाहिँ मेरो परिचय, म प्रेम राई हो, मेरो घर इलाम, अहिले म बस्ने सामाकोशी। म पेसाले रिटायर्ड टिचर र प्रोफेसनली अहिले म फोटोग्राफर, सिनेमाटोग्राफी मेरो पेसाले गर्छु। र म निर्धक्कका साथ भन्छु, म एमालेको कालो एमाले हो, कालो एमाले स्पेसली केपी क्लबबाट हर्क साम्पाङ पथ मन परेर अब केपी क्लबलाई बाई बाई गरेर हर्कपथ नै यो देश निर्माणको लागि एउटै अन्तिम विकल्प हो, अन्तिम विकल्प हुन सक्छ। मेरो बुवा 10 वर्ष प्रधान पञ्च चलाउनु भएको, त्यस कारणले मलाई पञ्चे पनि भन्न सक्नुहुन्छ। एमालेको मेरो गाविस अध्यक्ष जिताएको मेरो बुवा, म एमालेको कालो एमाले पनि भन्न सक्नुहुन्छ। तर पछिल्लो टाइममा एमाले मार्क्सवाद, लेनिनवाद, माओवाद, राजावाद, हिन्दूवादले यो देशमा यो देशको समृद्धि हुँदैन भन्ने अन्तिम मेरो निष्कर्ष भएको कारणले गर्दाखेरि हर्कपातमा म कसैले बोलाएर गएको होइन, आफै पछ्याएर फेसबुक पेज फलो गरेर हाम्रो साथीहरूको फेसबुक पेजको नोटिफिकेसन हेरेर आज देउसी भैलो खोज्दै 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 अनामनगरमा खोज्दा खोज्दा उहाँहरूलाई सेतो पुलमा भेटाएर यो हर्कपथमा म जोडिएको छु।
र यो मेरो अन्तिम विकल्प हुन सक्छ। त्यसैले भुलभुलैयामा लागेर मिडियाबाजी गरेर कसैको पक्षमा नलागिकन यो देशको हामी देउसी मात्रै खेल्न आइरहेका छैनौँ। यो देशमा हर्कपथ अन्तिम विकल्प हुन्छ। हामीले पार्टी निर्माणको क्रममा हाम्रो पार्टी निर्माण दर्ता भइसकेको छ, घोषणापत्र बनिसकेको छ, केही समय सार्वजनिक हुनेछ र देउसी खेलेको र उठेको रकमले हामी पिकनिक जाने छैनौँ, वन जाने छैनौँ र यो उठेको रकमले हामी पार्टी कार्यालय आवश्यक पर्ने कुर्सी, टेबल, अफिस निर्माणको लागि हामी निर्माण गर्नेछौँ। यो वनभोज खाएर रमाइलो गर्नको लागि हामी खुट्टा दुखाइरहेका छैनौँ। त्यस कारणले एकदम यहाँ हामीलाई हर्क पथमा लाग्दैखेरि यति भव्य रूपमा उहाँले स्वागत गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हामी डेफिनेटली नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अथवा प्रचण्ड पथ अथवा तपाईँहरू कता कता हुनुहुन्छ, बालेन पथमा हुनुहुन्छ होला, कता हुनुहुन्छ, हर्क साम्पाङ पथमा म छु भनेर आफ्नो सोसियल मिडिया मार्फत आफूलाई हर्क पथ जसको एउटा गौरवमय निर्माण हुन लागेको पार्टीमा तपाईँहरूले आफ्नो सोसियल मिडियामा पोस्ट गरेर गौरवका साथ I am with Harka Sampang भनेर सोसल मिडियामा आफूलाई गौरवका साथ आफूलाई होला तपाईँको परिवारमा एकजना हुनुहुन्छ, 10 जनाको परिवारमा तपाईँ एकजना हुनुहुन्छ, अरू सबै एमाले काङ्ग्रेसमा हुनुहुन्छ, तपाईँ निर्धक्कका साथ लाग्नुहोस्, एक दिन सत्यको विजय हुनेछ भन्ने तपाईँहरूलाई आग्रह गर्दै दादा धेरै रात परिसकेको र कलाकार साथीभाइहरू धेरै थाकिसक्नु भएको, मेरो बसाइ सामाखुसी छ। त्यस कारणले यो अफिस निर्माणको क्रममा आवश्यक पर्ने कागजपत्रहरू र अफिस निर्माणको काममा मेरो पनि यो तिहारको दक्षिणा यहीँ नै मैले टक्राउन चाहेँ र तपाईँहरू एकदम तपाईँहरू पनि अब तपाईँ सबैको घर घरमा जाने अवस्था नभएको कारणले गर्दाखेरि तपाईँहरूले स्वेच्छाले जति सक्नुहुन्छ, मैले त आज हतारमा धेरै पैसा पनि बोकेको छैन, थोरै भए पनि अब थोरै थोरै भए पनि सहयोग अथवा मैले दान यहीँ दिने मैले निर्णय गरेँ। र यति भन्दै यहाँ आज देउसी भैलो कार्यक्रममा यति एकदम एनर्जेटिक तरिकाले सानो नानीहरू अब कलाकार साथीहरूले 101 कलाकारहरू हुँदो रहेछ। मलाई त एकदमै गर्वले छाती फुलाएर अब हामी कुनै पनि कार्यक्रम गर्दाखेरि हामी कलाकार हायर गर्दैनौँ, श्रमदान पनि गर्नुहुन्छ, कलाकार पनि त्यहीँ हुन्छ, डान्सर, सिङ्गर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण होटल व्यवसायी सम्पूर्ण मान्यजनहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो प्रेम कुमार राईज्यूलाई।
यहाँलाई यो माया सम्मानको लागि जोरदार ताली दिउँ। यो त सुरुवात मात्रै हो भन्ने हामीलाई लागेको छ है फेरि। र उहाँहरूले खानाको पनि व्यवस्था गर्दै गरेको यहाँहरूलाई जानकारी गराए। हुनु पनि हो, बिहानदेखि के को खाइएको छैन है। ल
हेलो हाई, जय Harka Sampang revolution team valley Kathmandu.
धन्यवाद सर, धन्यवाद। ल वरिपरि झ्यामझ्याम राखिदिनुहोस् न सबैतिर। नाङ्लो त थुप्रो चाहिन्छ जस्तो छौ। अब अर्कोचोटि फेरि यता आयो भने त अनि फेरि अर्को नाङ्लो, थपेको थपै। धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। जय हर्क साम्पाङ, जय हर्कपथ, जय श्रमदान। ल अब फेरि हाम्रो
धन्यवाद। देउसे भैलो कार्यक्रम 2082 हर्क साम्पाङ टिम श्रम संस्कृति पार्टी काठमाडौँ भ्यालीले आयोजना गरेको यस कार्यक्रममा हामीलाई चाहिँ आज यो दुई दिनको तयारीले चाहिँ छोटो मिठो तर राम्रो कार्यक्रम गर्न सफल भएका छौँ। हामी सफल हुनुमा चाहिँ हाम्रा सबै सहकर्मी साथीहरूको उत्तिकै योगदान छ र विशेष विशेष हाम्रो हर्क साम्पाङ टिम अथवा श्रम संस्कृति पार्टीको तर्फबाट चाबेल एरियाको होटल एकता सङ्घका विभिन्न होटल सञ्चालक, व्यवसायी, समाजसेवी आदरणीय हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई हामी विशेष विशेष हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ पहिलो नम्बरमा। र जसरी तपाईँहरूले हामीलाई स्वेच्छाले स्वस्फूर्त तपाईँहरूले सम्मानको साथ हामीलाई सहयोग गर्नुभएको छ, यस सहयोग बापत तपाईँहरूले आज देउसे भैलो कार्यक्रमको आयोजनाको तर्फबाट र सिङ्गो हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँहरू व्यवसायीहरूलाई शुभकामना साथै तपाईँहरूको व्यापार व्यवसाय फैलोस् फुलोस् र तपाईँहरूको सारा सन्ततिहरूले तपाईँहरूको सन्ततिमा चाहिँ यी शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै तपाईँहरू सम्पूर्णलाई सुस्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। र यो मुलुक चलाउने भनेको हामीलाई थाहा छ, यो मुलुक पछाडि पर्नुको कारण भनेको विकास हुनुको पछाडि नहुनुको पछाडि कारण भनेको व्यवसायीहरूको चाहिँ संरक्षण नहुने हो। यो देशमा चाहिँ तपाईँको चाहिँ व्यवसायीहरूले चाहिँ व्यवसाय गरिखाने वातावरण श्रम संस्कृति पार्टीले बनाउनु पर्छ भनेर हामीले अहिले देशैभरि व्यवसायीहरूको समस्या के के छन् त्यस विषयमा पनि हामीले अनुसन्धान गर्दै, त्यस विषयमा हामीले चाहिँ समीक्षा गर्दै, त्यस विषयमा अनुसन्धान गर्दै हामीले ड्राफ्ट पनि तयार पारिरहेका छौँ। अब सिङ्गो यो मुलुकमा व्यवसायीले व्यवसाय गरिखाने वातावरण निर्माण गर्नुपर्छ। त्यसको लागि श्रम संस्कृति पार्टी व्यवसायीहरूसँग हातमा हात, काँधमा काँध, साथमा साथ समर्पित भएर एकीकृत भएर एक ढिक्क भएर चाहिँ अगाडि बढ्नेछ भन्दै आज यस धेरै नबोलाउँ होला होइन, यो चाहिँ विशेष कार्यक्रम भएको हुँदाखेरि सम्पूर्णलाई फेरि भन्न चाहन्छु 2082 सालको चाहिँ यस सुवर्ण अवसरमा चाहिँ तपाईँहरू सम्पूर्णलाई बलिहाङ अथवा तिहार जे जे भने पनि हामी विविध संस्कृति विभिन्न समुदायका छौँ, विविध संस्कृतिमा चाहिँ एकीकृत भएका हामी नेपाली हौँ। त्यो कारणले गर्दाखेरि सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय संस्कृति, जय हर्कपात, जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद।
हाम्रो अर्को व्यवसायी ज्यू बलराज राईज्यूलाई पनि दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जसले जुन उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, अन्यथा नलिनुहोला कृपया। म के भन्न चाहन्छु भने हाम्रो जस्तो देश नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा जब जनता स्वैच्छिक रूपमा, स्वतन्त्र रूपमा र सार्वभौमिकता रूपमा अगाडि बढिँदैन तबसम्म देश विकास हुँदैन। निश्चित यो कुरोलाई यहाँले ठान्नुहोला। र अग्रज मेरा दाजुले अहिले सम्पूर्ण कुरो भनिसक्नु भएछ, सठिक रूपमा यो कुरोलाई लिनुहोला। र हाम्रो देशको परिवेशमा हामीले विश्व इतिहासलाई निहाल्ने हो भने के छ भने सिङ्गापुरलाई ली कुवान युले 30 वर्षमा कति परिवर्तन गरे, मलेसियालाई मोहम्मद महातिरले कति वर्षमा कहाँ पुर्याए भन्ने कुरा हामीले निहाल्नुपर्ने हुन्छ। तसर्थ म यसलाई व्याख्या र विश्लेषण गर्न चाहन्न, मात्र म सर्टकटमा के भन्न चाहन्छु भने हाम्रो देशमा अहिलेको जेनजी आन्दोलनको पश्चात not more than 1 month है, एक महिनाभन्दा बढी भएको छैन। त्यहाँनिर पनि के देखियो भने यहाँ कसैले केही गर्नेवाला छैन। देशको लागि, माटोको लागि, यो भूमिको लागि, यो हाम्रो चाहिँ मानव एउटा किसिमको चाहिँ पृथ्वीमा हामीले टेकेको माटोको लागि कसैले केही पनि गरेको अवस्था देखिँदैन। त्यसले गर्दा अब हामीले सोच्नै पर्ने हुन्छ। डेफिनेटली रूपमा हामीले अब पनि कुनै किसिमको डिसिजन गर्न गलत निर्णय गर्यौँ र ढिला गर्यौँ भने निश्चित रूपमा हाम्रो जुन टेकेको भुइँ छ, भूमि छ, पृथ्वी छ, माटो छ, त्यो पनि घुम्ने अवस्था निश्चित रूपमा देखिएको छ। त्यसले गर्दा अब पनि हामीमा त्यो चेतना जन्मेन भने र कुनै पनि किसिमको चाहिँ बाहिरी तत्त्वहरूले खेल्ने मैदान भयो भने हामी यो भूमिको धुलोभन्दा केही पनि अरू हुने छैनौँ। त्यसकारणले मैले जुन हिसाबले व्याख्या विश्लेषण गरेँ त्यो सही वा गलत छुटाउने यहाँहरूको निर्णयमा भर पर्नेछ। त्यसकारणले गर्दाखेरि अब यो देउसी भैलो कार्यक्रम त एउटा चाहिँ सामान्य प्रथाको रूपमा, भेटघाटको रूपमा, आफन्तवादको, नातावादको, अब चिन्जानको हिसाबले अब चाहिँ अब मानौँ न एक किसिमको हाम्रो त अब भाइचारी छ नि, त्यो दृष्टिकोणले मात्र हेरे पनि अब यो देउसी भैलो कार्यक्रम चेतनामूलक छ, जागरणमूलक छ, जाग्न आवश्यक छ, हामी उठ्नु आवश्यक छ र हामीले यस देउसी भैलोकै माध्यमबाट पनि केही न केही सचेत हुन जरुरी छ भन्ने मलाई लाग्दछ। प्रष्ट रूपमा भन्ने हो भने यहाँहरूले महसुस गर्नुहोला, कुनै पनि क्षेत्र, कुनै पनि राज्य, कुनै पनि वंश आजभन्दा करिब करिब खै कति शताब्दीमा मलाई त्यो यकिन याद त भएन, तर 200 वा 300 अथवा 50 वर्ष अगाडि एकजना मान्छेले भनेको थिए, कुनै पनि समुदाय भड्काउनलाई एउटा पत्रकार भए ठिक 10 घन्टामा चाहिँ देश परिवर्तन हुन्छ, तर एउटा सिद्धान्तमूलक अथवा एउटा चाहिँ योद्धा सही डिसिजन लिएर हिँड्ने नेता भयो भने 50 वर्ष लाग्छ भन्ने मैले एउटा कहीँ कतै मिथक जस्तो चाहिँ सुनेको थिएँ। त त्यो हुन सक्छ, तर यथार्थमा यही हो कि वास्तवमा नेपालको सन्दर्भमा पनि त्यही हुन सक्छ। हर्कवाद नेपालको भूमिमा आवश्यक छ, नेपालको लागि जरुरी छ, त त्यसलाई कति वर्ष लाग्छ भन्ने कुरो मात्र हो। तर अब मान्छे नै मार्न अथवा जेन्जीहरूलाई हिजो अस्ति हामी 2-4 दिन अगाडि मात्रै हेर्छौँ, 70 जनाभन्दा बढी युवाहरू जेन्जीहरू मारिए, तर तिनको कुनै हिसाब किताब छैन। तर अझै पनि के हुन्छ भने नेपालमा रक्तपातको प्रबल सम्भावना देखिन्छ। त्यसकारणले युवाहरू पनि सचेत हुन आवश्यक छ। यस अवस्थामा कि युवाहरूले पनि कहाँनिर कसरी परिचालन हुने भन्ने कुरो आफ्नै ठाउँमा छ। त्यसै गर्दाखेरि युवाहरू, मिस्टर नेपालहरू, मिस्टर नेपालीहरू एन्ड यङ म्यानहरूलाई म के आग्रह गर्दछु भनेदेखि कहाँ के छ भन्ने कुरो बुझेर मात्र परिचालित हुनुहोला। त्यसको मतलब यो होइन कि मैले परिचालितै नहुनु अथवा युवाहरू अगाडि नै नजानु भन्नेको अर्थ चाहिँ होइन है। फेरि त्यसको मतलब चाहिँ कसले कसरी कसलाई परिचालन गरेको छ भन्ने अर्थ लाग्छ, यो पनि बुझ्नु पर्यो नि त। अब हामीले त के भन्छौँ भने अब युवाहरू हो, हामी जोस पनि छ, जागर पनि छ, त्यहाँ गएपछि चाहिँ अब त्यो बार भत्का छ, अरूले ठेल्या छ, ठेलिहालौँ त भन्ने हुन्छ नि त यङ म्यानमा त। हामीलाई पनि हुन्थ्यो। अब कुनै समयमा हामी पनि त्यस्तै अवस्थाबाट गुज्रेको भएर त्यो मेरो अनुभवलाई सेयर गरेको, यहाँहरूले अन्यथा नमानिदिनु होला। तर त्यो मात्र होइन कि कसले परिचालन गरेको हो र कहाँ परिचालित हुनुपर्छ भन्ने कुरोमा पनि निर्धारण गर्छ त्यसले, determined by the instruction. Okay, त्यस कारणले गर्दाखेरि यङ म्यानहरूले पनि यसरी गर्नुहोला। र अर्को कुरो, अब जुन हर्कपथको कुरो छ, हर्क who is Harka भन्ने कुरो नै आउला। हर्कलाई प्रत्यक्ष रूपमा मैले भेटेको छैन, चिनेको छैन, मेरो रिलेसन पनि होइन। तर मलाई के लाग्छ भनेदेखि उहाँको अभिव्यक्तिले गर्दाखेरि उहाँले जुन बोल्नु भएको छ, गर्नु भएको छ, उहाँको एक्टिभिटी छ, जुन क्रियाकलाप छ, त्यो हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि Harkabad is the best path for Nepal है। नेपाललाई चाहिने भनेको हर्कवाद मात्र हो, नो एनी अदर। त्यो फेरि कतिपयले के लिन्छन् भनेदेखि जातीयवाद हो, अब साम्प्रदायिक हो। अब कतिपयले के सोच्छन् भनेदेखि अब खालि चाहिँ वकालत गर्छ राईको मात्र, लिम्बूको मात्र, अथवा चाहिँ तामाङको मात्र, शेर्पाको मगरको मात्र गर्छ भन्ने होइन। उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि I am not for any religion and person है। त्यो उहाँले प्रष्ट गर्नुभएको छ। यो कुरो बुझ्नु जरुरी छ। त्यसको मतलब उहाँले कुनै नाटक गर्नुपर्ने, उहाँ अब भावनात्मक रूप देखिन्छ नि त। मान्छेले बोल्दाखेरि त अब फुल इन्टर हार्टबाट बोल्ने हो। उहाँले बोल्नुभएको कुरा पनि देखिन्छ, गर्नुभएको काम पनि देखिन्छ। उहाँले करोडौँ अरबौँ खरबौँको प्रोजेक्टहरू पनि सम्पन्न गर्नुभएको त छ नि त श्रमदानबाट। श्रमदानको कारणले गर्दाखेरि अहिले धरान सायद मलाई लाग्छ नेपालको कुनै पनि महानगर, उपमहानगर अथवा नगरपालिकाभन्दा हाइएस्टमा पुर्याइसक्नु भएको छ के। उहाँको यो योगदान हो नि त। अब एउटा मेयरले त अब यदि चाह्यो भने दुई चारजना सेक्रेटरी, दुईजना चाहिँ अब असिस्टेन्ट होइन, दुई चारजना चाहिँ ऊ राखेर बस्न सक्नुहुन्थ्यो नि त। त्यो उहाँले नेभर कहिले गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि उहाँमा यो देखिन्छ। आजभन्दा अगाडिको चाहिँ अब कम्युनिस्टकै कुरा गर्ने माओ सेतुङको कुरा गरौँ होइन, अब चाहिँ विभिन्न देशका नेताहरूको नेल्सन मण्डेलाको कुरा गर्ने हो भनेदेखि त अब त्यहाँ पनि विभिन्न त्याग तपस्या त देखिन्छ नि त। त्यस्तै खालको तपस्या उहाँमा पनि छ। त्यस कारणले गर्दाखेरि हामीले हर्कबहादुरलाई वान चान्स है, एक पटक सहयोग गरेर निश्चित रूपमा नेपालको विकासको लागि, नेपालमा जति पनि रहनुभएका जनताहरूको लागि र देश विकासको लागि एकचोटि हामीले साथ सहयोग गर्नुपर्ने हो कि भन्ने मेरो धारणा यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यसको मतलब मेबी I wrong है, तपाईँले नि विश्लेषण गर्नुहोला। हरेक नेतामा, हरेक जनतामा, हरेक नेताको अभिव्यक्तिमा त्यो देखिन्छ, झल्किन्छ, प्रष्ट रूपमा देखिन्छ। म त्यसको मतलब I am right पनि भन्न चाहन्न। म नै सही हो र म नै मैले भनेकै मान्नुपर्छ भन्ने पनि चाहन्न। तर साँच्चीकै निहालेर हेर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो देश नेपालको सन्दर्भमा नेपाल यति तल, यति चाहिँ नि अब यस्तो नाजुक अवस्थामा पुगेको अवस्थाले गर्दाखेरि हामीले यो सोच्नुपर्ने अवस्था भएकोले गर्दाखेरि हामी सबै सचेत हौँ, जागरण हौँ, चेतना बटुलौँ, चेतनालाई चाहिँ नि अब अलिकति इन्टु भन्छ नि एउटा गरेर जाउँ भन्ने धारणा राख्दै म यहाँहरू सबैले यहाँ अलिकति मेरो अब म चाहिँ नि वक्ता पनि होइन, वक्तव्यकर्ता पनि होइन, तर मेरो भावनालाई पोख्ने अवसर दिनुभएकामा यहाँ संयोजकलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै विभिन्न सङ्घ संस्था, व्यक्तित्व, अब होटल व्यवसायी हाम्रो त म यो होटल व्यवसायी भएकोले गर्दाखेरि होटललाई नै प्रमोट गर्न चाहन्छु।
अनि यो चाबेल एरियामा भएको होटलहरूमा पनि केही प्रमोसन गरिदिन हुनको लागि अनुरोध गर्दै आजको यस हर्क साम्पाङ रेभोल्युसन कार्यक्रमलाई धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त आज हाम्रो के खाना खाने, अब यहाँहरूलाई माइन्ड नगर्नु होला। अब यहाँ खाना खाने व्यवस्था पनि गरिएको छ। यहाँले खाना पिना अब जे जस्तो हुन्छ ग्रहण गरेर जानुहोला भन्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद हाम्रो बोलाराम सरलाई। उहाँले नेपालमा अब हर्कपातको आवश्यकता छ भनेर आफ्नो भनाइ राखेर जानुभयो। यो सँगै
धन्यवाद। सम्पूर्णमा सेवा धन्यवाद भन्न चाहे। म यहाँहरूलाई छोटो परिचयकोबाट नै म आफ्नो भनाइहरू सुरु गर्न चाहेँ। म सनत राई, मेरो पुर्खौली घर चाहिँ खोटाङ, हाल व्यवसाय चाबेल लोकप्रिय गेस्ट हाउस, हालको बसाइ चाहिँ कपन बालुवाखानी। यहाँलाई सर्वप्रथम त म आउँदै गरेको शुभ दीपावली छठको 2082 सालको शुभकामना भन्दै यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो अमूल्य समय यो देशको विषम परिस्थितिमा पनि आफ्नो अमूल्य समय लिएर यो हाम्रो हर्कपथ देउसी भैलो कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, व्यवसायी साथीहरू, अनगिन्ती व्यक्तित्वहरूमाथि म हार्दिक सम्मान स्वागत गर्न चाहन्छु। म समयको पावन उसलाई मध्यनजर गर्दै मेरो अग्रज वक्ताहरूलाई नै पनि सम्मान गर्दै उहाँहरूको भनाइलाई नै मैले सपोर्ट गर्दै सम्मान गर्दै मैले हर्कपातको बारेमा धेरै भन्न चाहन्न, किनभने हामी सबैले बुझिसकेका छौँ। त्यो बेला गएको वर्ष, गएको बेला, गएको समयमा तपाईँ हामी जोसुकै पनि नेकपा माओवादी हुनौँ, काङ्ग्रेस थियौँ होला, नेकपा एमाले एस सबै पार्टी राप्रपा सबै थियौँ होला, तर सबै पार्टीबाट हामी अहिले घृणित अवस्थामा पुगिसक्यौँ। त्यो तपाईँ मैले भनिरहनु पर्दैन, अग्रजको वक्ताहरूबाट पनि सबै प्रश्न भइसकेको छ र तपाईँ हामी सबैले बुझिसकेको छौँ। हिजो मुख आएको बच्चाले पनि अब यो पार्टीहरू हुँदैन, यो पार्टीले विकास गर्दैन भन्ने सबैले थाहा भइसकेको छ। त्यसो मैले यो बारेमा मैले धेरै भन्न चाहन्न। अबको विकल्प भनेको पक्का हर्कपथ हो, श्रम गर्नुपर्छ। श्रम गरेन भने देश बन्दैन, यो घुसखोरी घुसपेटले चाहिँ पक्का देश बन्दैन भन्ने सबैले तपाईँले बुझिसकेका छौँ र कन्फर्म भयो, हुनु पनि हो। त्यसो भएको कारणले गर्दा हामी अब एउटै मात्रै विकल्प, हामी यही भूमिमा माटोमा जन्मियो, माटोमै विलिन हुने हो। त्यसरी माटो चिन्ह पनि राख्नु भएको छ। संस्कृत पार्टीलाई हामीले पक्का सहयोग गर्नुपर्छ, 100% सबैले सपोर्ट गर्नुपर्छ। एकचोटि सबैले परीक्षण गर्ने मौका हो यो, परीक्षण गरेर हेरौँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा सबैले हामीले भोट लगाएको कि होइन? के गर्यो देशमा? सबै खैलाबैला गर्यो, सबै देश चाहिँ लुटतन्त्रमा पारो, लोकतन्त्र आएन, दलतन्त्र आयो। त्यसो भएको कारणले गर्दा अहिले हामी जुनसुकै जनजाति, जुनसुकै पार्टी, जुनसुकै जात भए पनि एकपटकको लागि यो हर्क पथलाई हामीले सम्मान गरौँ, सपोर्ट गरौँ, आफ्नो अमूल्य मत चाहिँ खेर नफालौँ, दुई चोक्टा मासु र एक गिलास रक्सीमा नबिकौँ। अब बरु तपाईँ हामी सकिँदैन भने को कसले सकिन्छ, को खान सक्दैन, हामी खुवाउँछौँ। यो मेरो बाचा भयो। तर सबैले होइन, एक 20 जना 25 जना खुवाउन सक्छु म। हामी मासु र अब एक गिलास रक्सी नबिकौँ। त्यसो भन्दै आजको यो यहाँहरूको जुन देउसी भैलो कार्यक्रम अत्यधिक 2 दिनको मैले सुने, 2 दिनमा गयो एउटा रिहर्सलले गर्दा तपाईँहरूको पनि एउटा यो गौरवान्वित कार्यक्रम गर्नुभयो। यहाँहरूको त्यो टिमलाई पनि मुरीमुरी धन्यवाद। विशेष गरेर हाम्रो जितेन भाइ प्रत्यक्ष भेटघाट नभए पनि उहाँहरूको मैले हेरिरहेको छु। उहाँ एउटा गलाको पनि कला हुनुहुँदो रहेछ, उहाँलाई पनि फेरि म धेरै धन्यवाद दिँदै, हामीसँग सबै रहेछ, उहाँ प्रेम सरले भनिसक्नु भएको छ, हामीसँग श्रम गर्ने जागर पनि छ, गीत पनि गाउन सक्दो रहेछौँ, नाच्न पनि सक्दो रहेछौँ, सबै हामीसँग टिम पुगेको रहेछ। त्यसो भए अझै हामी थपिँदै जाउँ, थपिँदै गयो भने अझै हामी हलमा हल, बलमा बल, युनिटी स्ट्रेक भन्छ, एकता नै बल हो। सबै एकता भयो भने हामी हुन हुने केही पनि छैन। 10 वर्षसम्म माओवादीले बन्दुक उठाएर पनि कब्जा गर्न नसकेको 27 घन्टामा चाहिँ तपाईँको चाहिँ जेनजीले सब सिंहदरबार जलायो, के अरे सर्वोच्च जलायो। किन जलायो त? एकता थियो, मन मिलेको थियो। त्यसो भएको कारणले गर्दा सबैले मन मिलाएर हलमा हल बलमा कल सबैले मिलाएर चाहिँ हामीले यो हाम्रो आन्दोलन हो, हाम्रो चुनावको एउटा आन्दोलन जस्तै हो। यो हाम्रो हर्कपथ फलोस् फुलोस्, अत्याधिक बहुमतले विजय गराएर चाहिँ हर्कपथलाई चाहिँ एउटा हाम्रो हर्कपथ पार्टीलाई चाहिँ हाम्रो देशमा चाहिँ अमूल्य मत लिएर चाहिँ एउटा शक्तिशाली पार्टी बनाएर चाहिँ देशमा अमूल्य परिवर्तन गर्न ल्याउनु पर्छ र ल्याउँ भन्दै फेरि पनि तपाईँहरूलाई 2082 सालको यो विश्वपुर सितम्बर शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै यो जुन देउसी भैलो कार्यक्रम 2082 को सम्पूर्ण टिमलाई चाहिँ हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
इन्द्र कुमार राईज्यू लाई सम्मान गरिदिनु हुन हाम्रो आर्यन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण साथी, सम्पूर्ण श्रमदाता मित्रहरू यहाँ ताली बजाएर सम्मान पनि गर्न हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सनत राईज्यूलाई यहाँ आएर सम्मान थापिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बलराज राईज्यूलाई सम्मान थापिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रवीण कुमार जिमीज्यूलाई पनि सम्मान थापिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जय मगर ज्यूलाई पनि सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर सरू जिमीज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जय मगर ज्यूलाई पनि सम्मान थपिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी विनोद राईज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धनीजङ राईज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जनक पाण्डेज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णु गुरुङज्यूलाई जनक पाण्डेज्यू, जनक पाण्डे विष्णु गुरुङज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ले लिम्बू है, सरी है, विष्णु लिम्बूज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनक पाण्डेज्यू हुनुहुन्छ कि हुनुहुन्न? जनक पाण्डेज्यू आउनुहोला। यसै गरी गोविन्द पौडेलज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोविन्द पौडेलज्यू। यसै गरी सन्तोष गुरुङज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु, आउनुहोला है। यसै गरी रोशन राजेश राईज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेश राईज्यू। कुमार गुरुङज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति राईज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण समाजसेवी बुद्धिजीवी उहाँहरू हाम्रो अग्रज र शुभचिन्तक पनि हुनुहुन्छ। उहाँहरू सबैले सम्मान थपिदिनु हुन हार्दिक अनुरोध। हाम्रो बलराज राईज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अघि पनि नाम पढेको थिएँ, भर्खर आइपुग्नुभयो। बलराजज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँहरूलाई विशेष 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 हाम्रो अर्का साम्पाङ रेभुलेसन टिमले धन्यवाद पनि दिँदैछौँ र हाम्रो गोवर्धन राईज्यूलाई सम्मान थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले छैन है भाइहरू, जे होस् हामीले जाने कुरो अब श्रम गर्ने मान्छे श्रमकै कुराहरू जस्तै कुरा गर्छ, धेरै ठुलो कुरा चाहिँ गरि जानिँदैन। त्यसै भएकोले सर्वप्रथम म यो श्रम संस्कृतिका के अरे देउसी भैलो टिमहरूलाई म सबभन्दा पहिले धन्यवाद दिन्छु। यो तपाईँहरूले यो राजनीतिक हिसाब किताबले आएको होइन, यो किनभने हाम्रो परम्परा पहिलादेखि नै के भन्छ बलिराजको हुकुमले गर्दाखेरि तपाईँहरू यो पर्व मनाउनु आउनु भएको हो। त्यसको साथसाथै तपाईँहरूले के चाहिँ लिएर आउनुभयो भने हर्क साम्पाङको श्रम संस्कृतिलाई उजागर गरौँ अथवा त्यसलाई अलिकति के अरे अगाडि बढाउँ भन्ने खालको हिसाबले पनि तपाईँहरू आउनु भएको छ। यसमा हामी खुसी छौँ। हामीले पनि यो श्रम संस्कारलाई चाहिँ हामी मान्छौँ। अहिलेसम्म हामी के अरे श्रम नै गरिरहेछौँ। हामीले माटो नबोके पनि सबैले यहाँ आउने के अरे पाहुनाहरूलाई खुवाउने काम, दिने काम, राम्रो सुविधा गर्ने काम, खुसी गर्ने काम हामी होटल व्यवसायले गरेका छौँ। सबैले एउटा एउटा काम श्रम गर्नुपर्छ। हामी आजभोलिको बच्चाहरू पढ्छन्, पढ्ने मात्रै काम ठुलो, एउटा उनीहरू श्रम गर्नु जानेको छैन। तर हर्क साम्पाङको यो तपाईँहरूको टिमले श्रम गर्नुपर्छ भन्ने एउटा वातावरण सिर्जना गरेको छ, सिकाएको छ। एउटा बच्चाले पनि तपाईँहरूले एउटा मकैको बोट कस्तो हुन्छ, रोप, त्यसलाई हेर, त्यसलाई गोड भन्ने कुरो सिकाउनु भएको छ। यो कुरो अति नै राम्रो छ, किनभने पढेर मात्रै सबै कुरो हुँदैन, खानु त पर्यो। त्यसो भएकोले यो श्रम हामीले गर्नुपर्छ र हाम्रो बच्चालाई सिकाउनुपर्छ भन्ने कुरो मैले पनि विश्वास गरेको छु। तपाईँहरूलाई म विश्वास गर्छु। यो श्रम कसैले दुःख मान्नु हुँदैन। कतिपय यहाँको मान्छेहरू श्रम गर्दा त आए त्यो पाखीहरूले मात्रै गर्ने हो, हामीले गर्ने होइन, हामी त सुख के अरे मजाले के अरे सुखिलो मुखिलो भएर हिँड्नुपर्ने हो भन्ने खालको सोच बनाएका थिए, तर हुँदैन त्यो। आजभोलि घरको छतमा पनि श्रम गर्ने मान्छेले सागसब्जीहरू रोपेर, फलफुलहरू रोपेर आफ्नो परिवारलाई परिपूर्ति गर्ने भइसकेका छन्। तर त्यो कति श्रम गर्ने मान्छेले मात्रै बुझेको छ। तर कतिपयले ए यसले त गफ गर्यो, यसले चाहिँ धेरै के अरे त्यो नचाहिने काम गर्यो भन्ने खालको मान्छे पनि छ। त्यो होइन, उनीहरूले बुझ्नुपर्छ, यो श्रम गर्नुपर्छ। हामीले आफ्नो लागि आफैले नै कमाउनुपर्छ, अरूको भर पर्नु हुँदैन भन्ने कुरो मलाई पनि लाग्छ। त्यसो भएकोले तपाईँले यो विषय लिएर यो देउसी भाइ लिएर आउनु भएको छ। यो देउसी भाइले पनि हाम्रो परम्परा प्राकृतिक कुरा हो। बलिराजले हामीलाई हुकुम दिएर तपाईँहरूले पठाउनु भएको छ। एउटा राजनीतिक कुराले मात्रै पठाएको होइन। हामीले तपाईँहरूले के मान्छौँ भने बलिराजको हुकुमले पर्व मनाउने, पर्व मनाउनु आउनुहोस्, पर्व जनाउनु आउनुहोस्, पर्व मनाएर आइज भनेर बलिराजकोले हुकुम दिएर पठाएको हुनुपर्छ। हो, परम्परा पहिलाको उना जुगबाट हामी यो पर्व सर्व हामीलाई थाहा थिएन, तर यो बलिराजको हुकुमले ठाउँ ठाउँमा देउसी भैले द्वितीय फुल लगाएर आऊ पर्व जनाऊ भनेर सबैले आदेश दिएको हुनाले तपाईँहरूमा आउनु भएको छ। त्यसो भएकोले तपाईँहरूलाई र सम्पूर्ण हाम्रो होटल व्यवसाय साथीहरूलाई जति पनि उपस्थित हुनुभएको छ, यो दीपावली र छठ पर्व हाम्रो द्वितीय देउसी भाइले साथै हाम्रो फुल लाउने कार्यक्रमको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
श्रम संस्कृति पार्टी हर्क साम्पाङ टिम काठमाडौँ भ्यालीले आयोजना गरेको यस देउसे भैले कार्यक्रममा हामीलाई चाबेल चोकका व्यवसायी समाजसेवी हाम्रा आदरणीय चाहिँ व्यक्तित्वज्यूहरूले हामीलाई श्रम संस्कृति पार्टीलाई अझै शक्तिशाली बनाउन र देशैभरि चाहिँ हाम्रो कार्यक्रमलाई अझै तीव्र रूपमा अगाडि बढाउनको निम्ति उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग म वाचन गर्न गइरहेको छु। चाबेल यहाँ होटल एकता व्यवसाय हो यो। उहाँहरूको चाहिँ व्यवसाय मलाई लाग्छ ठुलो व्यवसायी छ, लगभग लगभग झन् 200-300 व्यवसायीहरू उहाँहरू चाहिँ सङ्गठनमा होटल एकता सङ्घमा हुनुहुन्छ। तर आज हामी चाहिँ विशेष गरी यो चाबेल एरियाको व्यवसायीसँग मात्र यहाँ चाहिँ सङ्गठित भएका छौँ अथवा चाहिँ यहाँ यो चाबेल एरियाको व्यवसायीहरू मात्रै उपस्थित हुनुभएको छ। हामीले आउने अर्को वर्ष सबै होटल एकता व्यवसायीसँग चाहिँ चिठी लेख्नेछौँ, भव्य गर्नेछौँ। यसपालि तयारी भनेको 2 दिनको मात्रै होला होइन आयोजकज्यू? त्यो कारणले गर्दाखेरि म यहाँ नाम वाचन गर्नेछु, सबैले ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद दिनुहोला। इन्द्र कुमार राई पूर्वेली गेस्ट हाउस, उहाँको गेस्ट हाउस चाहिँ यही हो है, न्यू पूर्वेली गेस्ट हाउस, उहाँले रु 11,100 रुपियाँ सहयोग गर्नुभएको छ। सनत राई लोकप्रिय गेस्ट हाउस, उहाँ पनि यहाँ नजिकै छ, उहाँले रु 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। Balraj Rai sunshine guest house hotel, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। प्रवीण कुमार जिमी राई, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। जय मगर विनोद राई समाज 2 रहेछ, उहाँ चाहिँ फेरि समाज गेस्ट हाउस 2, उहाँले रु 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। धनी जङ राई समाज 1 रहेछ, फेरि यो उहाँको दुईटा रहेछ, समाज 1ले रु 5,000 सहयोग गर्नुभएको छ। जनक पाण्डे लुम्बिनी गेस्ट हाउस सञ्चालक हुनुहुन्छ, उहाँले रु 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु गुरुङ विष्णु होटल रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। गोविन्द पौडेल दुधकुण्ड गेस्ट हाउस, उहाँले 1,100 रुपियाँ सहयोग गर्नुभएको छ। सन्तोष गुरुङ गोर्खाली गेस्ट हाउस, उहाँले 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। वासुदेव कटवाल अतिथि गेस्ट हाउस, उहाँले 2,505 रुपियाँ सहयोग गर्नुभएको छ। कुमार गुरुङ सेयर कञ्चनजङ्घा गेस्ट हाउसबाट 1,505 रुपियाँ सहयोग गर्नुभएको छ। राजेश राई मनोकामना गेस्ट हाउस रु 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। पशुपति राई शान्तिनगर समाजसेवी व्यवसायी उद्यमी रु 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि गोवर्धन राई सागरमाथा गेस्ट हाउस 2,500 2,500 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। प्रेम प्रसाद राई सामाखुसीबाट अघि उहाँ चाहिँ हाम्रो माझमा चाहिँ कालो एमाले मैले त्यागेर हर्कपथमा लागेर यहाँ घोषणा गर्न सक्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ व्यवसायले जम्मा हामीलाई सम्पूर्ण व्यवसायले सहयोग गर्नुभएको रु 64,710 रुपियाँ चाहिँ चाबेल व्यवसायले सहयोग गर्नुभएको छ। फेरि एकचोटि जोरदार तालीले उहाँलाई चाहिँ सम्मान गरिदिनको लागि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथै अरू पनि छ फेरि यहाँ भन्नु,
यो सपोर्ट हर्क साम्पाङको लागि हो।
यहाँ चाहिँ सौजन्य सुन्नुहोस्, उहाँले सौजन्य गर्नुभएको छ। चिया खाना नास्ता अनि यो पनि हो, यो के केहरू पनि हो, यी सबै उहाँ चाहिँ हामीले पानी चिया खाना 40 जनाले उहाँले खुवाउँदैछ। अहिले हामी खाना पनि खानेछौँ साथीहरू। यो कार्यक्रम सके पछाडि सौजन्य चिया खाना नास्ता सहयोग गर्नुहुने प्रवीण कुमार जिमी, ताली उहाँहरूलाई। हामी अहिले खाना खान त्यही माथि जान्छौँ, यहाँ मास्टर नजिकै छ है त। प्रवीण कुमार जिमी, इन्द्र कुमार राई, उहाँ पूर्वेली गेस्ट हाउस सञ्चालक यहाँको चाहिँ उहाँ हुनुहुन्छ। अनि धनीजङ राई, सनत राई र बलराज राईज्यूले चाहिँ हामीलाई चिया खाना नास्ता सौजन्य गर्नुभएको छ। फेरि पनि एकचोटि यी श्रम गर्ने हातहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सधैँ सधैँ स्वस्थ रहोस्, मङ्गल रहोस्, सदा मङ्गल रहोस्, यही छ आशिष मङ्गल रहोस्, सुख शान्ति होस्, सदा सुख शान्ति होस्, यही छ आशिष उन्नति नै होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। Happy Tihar, happy Tihar, happy Tihar.